सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म हिमविक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय र विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं। आजको कार्यक्रमको पहिलो भागमा हामी काठमाडौँमा यसै साता सम्पन्न वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपको नेपाल र नामिबिया बीचको खेलको विशेष प्रस्तुति प्रस्तुत गर्नेछौं। नेपाल क्रिकेट संघ क्यानभित्रको आन्तरिक विवादले वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपको नामिबिया विरूद्धको खेल नेपालमा गर्ने वा तटस्थ भूमिमा गर्ने भन्ने अन्यलतालाई चिर्दै यसै साता काठमाडौँमा नामिबिया विरूद्धको तेस्रो चरणका दुई खेल सम्पन्न भएका छन्। नामिबिया विरूद्धको दुवै खेल जित्दै नेपालले प्रतियोगितामा उत्कृष्ट पुनरागमन मात्र गरेन, नेपालमा क्रिकेटको सम्भावना र दर्शकको मायालाई समेत उजागर गरिदिएको छ। पहिलो खेल 5 विकेटले जितेको नेपालले दोस्रो खेल 3 विकेटले आफ्नो पक्षमा पारेको थियो। दुवै खेलमा नेपाली जितको मुख्य नायक शरद भिस्वाकर रहेका थिए। दोस्रो खेलमा पारस खड्काले बनाएको शतकीय इनिङ्स प्रतियोगिताको अर्को मुख्य आकर्षक रह्यो। वैशाखको प्रचण्ड गर्मीलाई चुनौती दिँदै किर्तिपुरको त्रिवी मैदानमा पुगेका हजारौं दर्शक नेपालको जितको एउटा महत्वपूर्ण हिस्सा समेत बनेका थिए। प्रतियोगितामा हासिल पारेको जितमा पारस खड्काले खुशी व्यक्त गरे। दोस्रो खेलमा फिल्डिङमा केही गल्ती गरे पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गरेको उनको भनाइ थियो।
खुसी लागेको छ। 2 wins out of 2 होइन, 4 points, 2 wins out of 2, 4 points। त्यसले गर्दाखेरि अब it's a good win, specially भनौँ न अब chasing 240। I think the wicket played very well। अब फर्स्ट इनिङ्समा चाहिँ हामीले चान्सेसहरू पनि मिस गऱ्यौँ होइन, I think that cost us, but still half टाइममा चाहिँ what we knew was like जुन सर्फेस जसरी खेलिरहेको थियो, we knew we could chase it if दुईवटा तिनवटा ब्याट्सम्यानले भनौँ न आफ्नो टाउको तल राखेर ब्याटिङ गऱ्यो भने। And hats off to Sharad once again. I think he's always been there scoring the winning runs। अब सो भनौँ न जितेकोमा खुसी छौँ।
दोस्रो खेलमा गेम प्लान नमिलेको तर्क गर्दै उनले जित नजिक पुगेको खेलमा खेलाडी नर्भस भएको उनको भनाइ थियो।
क्राउडको लागि भनौँ न एक्साइटमेन्ट जस्तो भयो, तर we are not very very nervous। अलिकति मेबी अब गेम प्लानमा अलिकति it didn't work out in, but then as long as even जबसम्म जित्छौँ we'll take it, but then यति क्लोज चाहिँ नजाओस् नेक्स्ट टाइमदेखि।
दोस्रो खेलमा आफ्नो प्रदर्शनलाई लिएर सन्तुष्ट देखिएका पारसले सबै ब्याट्सम्यानले आफ्नो जिम्मेवारी निभाएको प्रतिक्रिया दिएका थिए।
फिल्स गुड। दुईवटा क्याच छोडेको थिएँ, so I had to do it। त्यसले गर्दाखेरि सो सी अब यो गेमै यस्तो हो कि I think our individuals are standing up। प्लेयर्सहरूले भनौँ न लास्ट म्याचमा Binod, Sharad played very very well। Today Sharad once again, and personally I think Gyanu and नरेशले त्यो सानो फाउन्डेसन पनि दिइरहेको छ स्टार्टमा। जुन सर्फेस थियो आज बलर्सहरूको लागि, it was not that easy to bowl, किनकि खासै धेरै टर्न थिएन र भनौँ न ब्याटमा राम्रोसँग आइरहेको थियो। So we manage to restrict 240, but still improvement गर्नुपर्ने क्षेत्रहरू धेरै छन्। अब एज अ ब्याटिङ युनिट अब glad that I could contribute towards the win।
लगातार दोस्रो जितलाई शुरूआतको संज्ञा दिँदै उनले अबको ध्यान नेदरल्याण्ड्स विरूद्धको खेलमा केन्द्रित गर्नुपर्ने उनको सुझाव थियो।
I think probably fifth भयो होला सायद एज अफ now होइन, तर I don't know, fifth हो। त्यसले गर्दाखेरि so this is just the beginning। मैले भने नि अब टप फोरमा जसरी पनि पर्नु छ हामीलाई। अब नेक्स्ट डब्लुसिएल भनेको अगस्तमा छ, नेदरल्यान्ड्समा छ, so it will not be easy। हामी पहिला पनि नेदरल्यान्ड्स 2020 क्वालिफायर अगाडि गइसकेका हौँ अनि they are a good unit। त्यसले गर्दा अब preparation has to start maybe probably after 2 to 3 विक्सदेखि नै हामीले त्यो प्रिपरेसन स्टार्ट गर्नुपर्छ कि how to build up त्यहाँसम्मको लागि। अब you have to take it one game at a time भने डब्लुसिएलको फर्मेट यस्तो छ, 3-3 महिनाको 2-2 महिना ग्यापमा हुन्छ and on that particular day राम्रो खेल्नै पर्ने हुन्छ। So let's hope we can continue यो मोमेन्टमलाई अगाडि बढाउन।
प्रतियोगितामा आफ्नो प्रदर्शनबाट सन्तुष्ट देखिएका कप्तान पारस खड्काले आफ्नो शतकले खेल हार्ने विगतको नियति भने यसपटक नदोहोरिएको उनको कथन थियो।
I actually अब if you tell me, I thought I was outside the line होइन। अब I calculative risk थियो, I didn't pay off। If the game hadn't come हाम्रो हातमा नभए maybe I would have regretted, but then I could have maybe played another shot to that। खुसी लागेको छ भने नि अब लास्ट टाइम सेन्चुरी हामीलाई हारेको थियौँ, यो पालि पनि डर पनि लागिरहेको छ कि लाइक मैले 100 हान्यो भने हार्ने हो कि भनेर, but then thank God we have won। भने individuals will always there, but then टिमले जुन 2 पोइन्ट पाएको छौँ त्यसको लागि नै भनौँ न हामी खुसी छौँ र यो 4 पोइन्टबाट हामीलाई अगाडि बढ्नु छ।
प्रतियोगिताको आगामी खेल अझ चुनौतीपूर्ण रहेको बताउँदै हरेक टीम बलियो भएकाले सबैले राम्रो क्रिकेट खेल्नुपर्ने चुनौती भएको उनले बताए।
अब we have to keep pushing। मैले भने नि सजिलो हुने छैन। डिभिजन वानमा I'm sure सबैले you saw the way Namibia batted, I think they adapted very well होइन। त्यसले गर्दा कमब्याक पनि एकदम राम्रो गरे उनीहरूले। त्यसले गर्दाखेरि it will not be easy। अब मुभिङ फरवर्ड हरेक टिम उत्तिकै भनौँ न राम्रो छन्।
र हरेक राउन्डमा we have to play good cricket, राम्रो क्रिकेट खेल्नै पर्छ।
दोस्रो खेलमा फिनिसिङ गर्न गाह्रो भएको बताउँदै उनले आगामी दिनमा सबै क्षेत्रमा सुधार गर्नुपर्ने धारणा समेत राखेका थिए।
Fielding, I don't think it's that easy यो ग्राउन्डमा अहिले, स्पेसली भनौँ हुन त हाम्रो होम ग्राउन्ड हो, तर आउटफिल्ड अलिकति बम्पी नै छ होइन। More than outfield, I think catching is something we are concerned about. I think we should have taken the catches that came along. तर अब then अब we have to keep improvement. अब आगामी दिनमा इम्प्रुभ गर्नुपर्ने क्षेत्र भनेको I think all three departments 240 chase गर्नु it's a good psychological advantage, तर यसलाई चाहिँ अब we have to keep repeating.
शरदको प्रदर्शनको उच्च प्रशंसा गर्दै उनले अझै 5 राउन्डको खेल बाँकी रहेकाले नेपालले प्रतियोगितामा उत्कृष्ट पुनरागमन गर्दै शीर्ष 4मा रहँदै विश्वकप छनौट प्रतियोगिता खेल्ने आशा व्यक्त गरेका थिए।
शरदको one down, of course he's batted very very well. दुइटै म्याचमा he scored the winning runs, played a crucial match winning innings. So अब I hope he continues doing it. We just 4 points, भर्खर 4 पोइन्ट भएको छ, त्यसले गर्दा यो 4 पोइन्टले चाहिँ बेस बनाएर अगाडि बढ्नुपर्छ। अब आगामी दिनमा भनौँ न अब अलमोस्ट 5वटा राउन्ड जति बाँकी छ, त्योबाट if we can win at least 3 rounds, I think we should be there in the top 4. But then see यो डिभिजन 1मा एभ्री टिम उत्तिकै बलियो छ र होइन you cannot be complacent. पुरै 100 overs you have to play well and then only will be able to win.
घरेलु मैदान भए पनि प्रतियोगितामा नेपालले ठूलो चुनौती बेहोर्नु परेको बताउँदै उनले अब अवै खेलमा पनि राम्रो प्रदर्शन गर्नुपर्ने बताए।
अब सी मैले भने individuals have to stand up. मैले टुर्नामेन्ट यो दुइटा म्याच सुरु हुनु अगाडि नै भनेको थिएँ। अनि अब let's hope अब आगामी दिनमा हुनु न I think we are building up भनौँ न, बिल्डिङ अप भनेर फेरि अब होम ग्राउन्ड हो, अफकोर्स कन्डिसन हाम्रो फेभरमा थियो, तर मुभिङ फरवर्ड फरेन कन्डिसन्सहरूमा पनि we have to do well.
क्रिकेटमा जति विवाद देखिए पनि खेलाड़ीले राम्रो खेल्नुपर्ने बताएका उनले क्रिकेटको विवादलाई देखाएर आफूहरूलाई माफी नहुने बताउँदै क्रिकेटभित्रको विवाद चाँडै समाधान हुनुपर्ने धारणा समेत राखे।
I hope it happens. अब looking at the two matches, we should make it happen. अब whatever controversy surrounding the cricketing whatever छ होइन अर्गनाइजेसन, चाँडोभन्दा चाँडो सुल्झियोस्। त्यसले गर्दा भनौँ न क्रिकेट आगामी क्रिकेट कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ अगाडि बढ्नुपर्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरो म फेरि भन्छु, राष्ट्रिय टिमले राम्रो गर्नु र नगर्नु र cricket development are two different things. Cricket डेभलपमेन्टमा गर्नुपर्ने धेरै कुराहरू छन्। भनौँ न नेसनल टिमले राम्रो गरिराख्नु त्यो आफ्नो ठाउँमा छ। भनौँ न अब हाम्रो अन्डर 19 टिम did so well, अस्ति भर्खर त्यत्रो राम्रो गरेर आयो, बट then दुईजना प्लेयर अहिले टिममा छन्, बाँकी कहाँ छन् के छन् नो बडी नोज। त्यसले गर्दा it's very very important कि एउटा प्रोग्राम सेट गर्नको लागि आगामी दिनमा कि we have the talent, तर यो ट्यालेन्ट छ छ भन्दै अहिले 10 वर्ष बितिसक्यो होइन। त्यसले गर्दा अब यो ट्यालेन्टले चाहिँ अगाडि बढेर ओडिआई स्टेटसदेखि लिएर मेबी नेक्स्ट ओडिआई भनौँ न वर्ल्ड कप या T20 world कपमा हामी पुग्ने हो भने चाहिँ प्लानिङ अहिलेदेखि नै स्टार्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ घरेलु क्रिकेटको जुन एउटा स्टेबिलिटी छ त्यो स्टेबिलिटी नआउन्जेलसम्म चाहिँ एकदमै गाह्रो हुन्छ आगामी दिनमा।
अन्तर्राष्ट्रिय म्याचमा नेपालको सिनियर टिमलाई पहिलो पटक नेतृत्व गरेका प्रशिक्षक जगत टमाटाले जीतको बधाई सबै नेपालीलाई दिए। दोस्रो म्याचमा पारसको शतकको प्रशंसा गर्दै उनले शरदले फेरि आफूलाई पनि दोस्रो खेलमा प्रमाणित गरेको प्रतिक्रिया दिएका थिए। नेपालले प्रतियोगितामा राम्रो खेलेको बताउँदै उनले खेललाई सुधार गर्दै अघि बढ्नुपर्ने धारणा राखे।
फर्स्ट अफ अल त सबैलाई कङ्ग्रेचुलेसन छ नेपाली दर्शकहरूलाई, किन स्टार्टिङमा भनेको हामी दर्शकको लागि खेल्छौँ भने दर्शकको लागि खेल्यौँ र ढुकढुकी मोटी बनाई बनाई हामी जितेको छौँ। यस, सो ओभरअल राम्रो पर्फर्मेन्स भयो फर्स्ट म्याचमा पनि, सेकेन्ड म्याचमा पनि होइन। एज अ एक्सिलेन्ट शरदले वान डाउनमा आफ्नो रेस्पोन्सिबिलिटी दुईटा म्याचमा निभायो र आजको म्याचमा पारसले एक्सिलेन्ट आफ्नो चाहिँ 100 सेन्चुरी हानेछ। सो ओभरअल राम्रो भएको छ। यस, अलिकता हामीले सुधार्ने पक्ष पनि छ, धेरै कुराहरू छ त्यसमा, जस्तै कि अब हाम्रो ब्याटिङमा पनि अब त्यो कन्डिसनको कुरा हुन्छ होइन, आजको कन्डिसन डिफ्रेन्ट थियो, हिजोको अस्तिको चाहिँ डिफ्रेन्ट थियो। सो आज ब्याटमा बल नाइसली आइरहेको थियो, त्यसले गर्दा बोर्डमा 240 बन्यो होइन। त्यो हिसाबले हामीले पनि त्यसलाई चाहिँ लास्ट ओभरमा चाहिँ सक्यौँ, तर इजिली अगाडि सकिन्थ्यो। तर त्यही हो, अब केटाहरूले चाहिँ अलिक आफूलाई चाहिँ चार्ज गर्नु खोज्यो, तर सिङ्गल्स 19 ball 19 ball 18 ball 9 run थियो, तर पनि केटाहरूले त्यो एउटा प्रेसर हो या जस केटाहरूले, तर मेबी त्यसलाई सिङ्गल अप्सनमा खेलेको बेटर हुन्थ्यो है। तर ओभरअल एकदम बेस्ट पर्फर्मेन्स गरेको छ र आगामी उसको लागि चाहिँ प्रिपरेसन एकदमै राम्रो गर्नुपर्छ हामीहरूले होइन। अब के नदरल्यान्डमा छ त्यही हिसाबको कन्डिसनमा हामीले खेल्नुपर्ने भएछ। सो त्यो पहिला नै प्रिपरेसन गर्नु पर्यो, प्लानिङ हुनु पर्यो, सबै कुरा हुनु पर्यो। त्यसको लागि क्यान एकदम एकजुट हुनु भएर काम गर्नु पर्यो।
खेलमा केही कमजोरी देखिए पनि टोलीमा सबै खेलाड़ी जिम्मेवार भएकाले उनीहरूमा अझ बढी म्याच एक्सपोजरको खाँचो रहेको औँल्याएका थिए।
स्टिल प्यानिक भन्नाले कस्तो छ भनेपछि हामीले चाहिँ डेफिनेटली मैले भने नि अब स्टार्टिङ जसो ओपनर ब्याट्सम्यानहरूले हाम्रो एउटा प्लानिङ थियो कि ओके ल 9 7-8 ओभरसम्म चाहिँ एउटा स्ट्यान्डिङ दिने, त्यसपछि गएर वान डाउनले आफ्नो रोल प्ले गर्ने हो। त्यो एउटा रोल चाहिँ बिच बिचमा चाहिँ ब्रेक भएको छ, तर जुन एउटा फिनिसिङ गर्नु कुनै कुरा थियो त्यो फिनिसिङ भइरहेछ शरदबाट। जुन हामीले एउटा एक्सपेक्ट गरेको थियौँ कि यस शरदले वान उसले बिस्तारै सिङ्गल अप्सन र डबल मात्रै हामीले भनेको त्यो हिसाबले आफ्नो रोल प्ले गरेको छ या पारसले आफ्नो जब गरेको छ। सो ओभरअल टिममा मैले भन्छु ब्यालेन्स छ टिम, it's not, तर उसलाई एक्सपोज अरू चाहिँ एक्सपोजर चाहिन्छ अब टिममा।
खेलाड़ीमा रन बनाउनु पर्ने चुनौती रहेको बताउँदै खेलाड़ीले योजना अनुसार प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको प्रशिक्षक टमाटाको दावी थियो।
एटलिस्ट मेरो भनाइ के छ भने एटलिस्ट एउटा प्लान हुन्छ, ओके ल 240 भने 4 पोइन्ट समथिङको रन रेट छ भने 3को रन रेटमा जानु 30 रन हुन्छ विदाउट लस, तर विकेट हामीसँग छ भने हामी 10 ओभरमा अस्ति चाहिँ 100 रन हानेको छु। सो त्यो एउटा प्लानिङ हुन्छ, सो त्यो प्लानिङ मुताबिक खेलेको छ, यसमा नो डाउट।
नेपाली सिनियर टीमलाई प्रशिक्षण गर्न पाउनु आफूलाई ठूलो मौका रहेको बताउँदै उनले लगातारको दुई जितले खुशी दिएको प्रतिक्रिया दिएका थिए।
धेरै म पहिला सबभन्दा पहिला त म भनौँ न मलाई खुसी लागेको छ भनौँ त्यो वर्डै छैन अब, किन नेसनल टिमलाई ह्यान्डलिङ गरेको छु र त्यसमा पनि दुईवटा म्याच ब्याक टु ब्याक जितेको छु। अन्डर 19 धेरै टाइम मैले ह्यान्डलिङ गरेर आफू जिताएको पनि छु, वर्ल्ड कप क्वालिफाई पनि गरेको छु, वर्ल्ड कपमा पनि गएको छु। तर यो मेरो लागि धेरै ठुलो अपर्च्युनिटी थियो र त्यो मैले फुलफिल पनि गरेँ। त्यसको लागि मेरो कोचिङ स्टाफ प्लेयरहरूले पनि सपोर्ट गरेको छ। सो सबैलाई thank you very much.
अब खेलाड़ीलाई केही समय विश्राम दिएर पुनः खेलाड़ीलाई अभ्यास, फिटनेस र युरोपमा खेल्ने वातावरण मिलाउनु पर्ने उनले धारणा राखेका थिए।
अब भनौँ न अब एटलिस्ट भनौँ न अब केटाहरूलाई एटलिस्ट 10-15 दिनको ब्रेक दिएर 15 दिन जतिको ब्रेक दिएर अनि त्यसलाई चाहिँ वर्कआउट स्टार्ट प्लानिङ गर्न सुरु गर्नुपर्छ, किन हामीसँग टाइम छैन अहिले त। फेरि हाम्रो यहाँ रेनी सिजन स्टार्ट हुन्छ, रेनी स्टार्ट भन्दा अहिलेदेखि हामीले फिटनेस लेभल अलिकता हाम्रो अलिकता कम जस्तो लागेको छ, त्यो अलिक फिटनेस लेभलदेखि बढाउँदै बढाउँदै अलिकता स्किलतिर पनि किन त्यसपछि गएर लास्ट 1 मन्थ जति हामीले यहाँ 15 डेज जति चाहिँ इङ्ल्यान्ड हुन्छ या नदरल्यान्ड गएर प्र्याक्टिस गर्नुपर्छ, त्यो किसिमको एउटा खालको प्रिपरेसन गर्नुपर्छ।
कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी साताभरका मुख्य समाचार लिएर उपस्थित हुनेछौ। कार्यक्रम सुन्दै रहनुहोला।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ। तपाई यति बेला रेडियो कान्तिपुरको न्यूज डेस्कको प्रस्तुति खेलकुद इन्द्रेणी सुनिरहनु भएको छ। ब्रेक अघि मैले वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत नामिबिया र नेपाल बीचको खेलको एउटा विशेष प्रसंग तपाई माझ प्रस्तुत गरेको थिएँ। कार्यक्रममा अब भने पालो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रसंगको।
Laxmi Hyundai Manang Marsyangdi club Manokamana cable car Pokhara cup फुटबलको फाइनलमा प्रवेश गरेको छ। विभागीय टोली एपीएफलाई 5-0 गोल अन्तरले पराजित गर्दै मनाङ तेस्रो पटक उपाधिको नजिक पुगेको हो। पोखरा रंगशालामा आज भएको खेलमा मनाङलाई जिताउन अफ्रिकन खेलाड़ी ओलाभ अफिसले ह्याट्रिक गरे। खेलको 35औं मिनटमा अनिल गुरूङले मनाङलाई अग्रता दिलाएका थिए। अफिसले 44औं मिनटमा मनाङको अग्रता दोब्बर पारे। त्यसको 2 मिनटपछि व्यक्तिगत दोस्रो गोल गरेका उनले 50औं मिनटमा ह्याट्रिक पूरा गरे। रवि पासवानले 75औं मिनटमा गोल गर्दै मनाङको अग्रता 5-0मा पुर्याएका थिए। मनाङले उपाधिका लागि विभागीय टीम आर्मी र धरान 11 बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल शनिबार हुनेछ।
विभागीय टोली एपीएफ र नेपाल आर्मी क्लब राष्ट्रिय महिला लीग फुटबलको सुपर लीगमा प्रवेश गरेका छन्। समूह चरणमा एक खेल बाँकी छँदै दुवै टोली सुपर लीगमा प्रवेश गरेका हुन्। ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा एपीएफले सुदूरपश्चिमाञ्चललाई 14-0 गोल अन्तरले पराजित गर्यो। एपीएफकी अनिता बस्नेतले 4 गोल गरिन्, यस्तै अनु लामाले 2 तथा मनु दोङले 1 गोल गरिन्। अर्को खेलमा त्रिभुवन आर्मी क्लबले पश्चिमाञ्चललाई 9-0 गोल अन्तरले पराजित गर्यो। शर्मिला थापा मगरले 4 गोल गरेको खेलमा दिपा राईले 3 तथा सपना लामाले 2 गोल गरिन्। एपीएफ 2 खेलबाट 6 अंक जोड्दै तालिकाको शीर्ष स्थानमा रहेको छ भने गोल अन्तरका आधारमा आर्मी दोस्रो स्थानमा रहेको छ। समूह चरणको अन्तिम खेलमा आर्मी र एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। सोही खेलले समूह विजेता टोलीको टुङ्गो लगाउनेछ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपालमा अस्तित्वमा रहेका कुनै पनि क्रिकेट संघ क्यानसँग आफ्नो सम्बन्ध नरहेको स्पष्ट पारेको छ। वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीप आयोजनाको क्रममा नेपालमा रहेको विश्व क्रिकेटको नियामक निकाय आईसीसीको टोलीले निर्वाचित कमिटी र राखेपद्वारा गठित क्यानको तदर्थ समितिसँगको छलफलपछि आफ्नो धारणा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। क्यानको आधिकारिकताको विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेकाले यथाशीघ्र निकास निस्कनु पर्नेमा उसको जोड़ छ। पत्रकार सम्मेलनमा आईसीसीका head of global development Tim एन्डरसनले आईसीसीको अर्को हप्ता दुबईमा बस्ने बोर्ड बैठकमा नेपाली क्रिकेटको विषयमा छलफल हुने बताए। नेपालमा क्रिकेटको कुनै पनि आधिकारिक प्रशासकीय निकाय नभएकाले राष्ट्रिय खेलकुद परिषदसँगको समन्वयमा वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीप काठमाडौँमा आयोजना गरिएको समेत उनले स्पष्ट पारे।
12औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक जितेकी फुपू लामू खत्री सहित चारै नेपाली खेलाड़ी एसियन जुडो च्याम्पियनशीपको पहिलो खेलमा पराजित भएका छन्। उज्बेकिस्तानको तास्केन्तमा शनिबार भएको खेलमा 63 केजी मुनि प्रतिस्पर्धा गरेकी फुपू लामुलाई चाइनिज ताइपेकी वाङ सिन हाङले ओसाई कोमीको आधारमा पराजित गरेकी हुन्। ओलम्पिक छात्रवृत्ति अन्तर्गत हंगेरीमा प्रशिक्षण गरिरहेकी फुपू लामू 2 मिनट 45 सेकेण्ड मात्र टिकेकी थिइन्। 12औं सागमा रजत जितेकी लीला अधिकारी र मनिता श्रेष्ठ प्रधानको चुनौती पनि पहिलो चरणमै समाप्त भयो। 52 केजी मुनि स्पर्धामा लीलाले भियतनामकी न्युगेन थाईलाई नतिजा सुम्पिएकी थिइन्। मनिताले 57 केजी मुनिको खेलमा जापानकी यामामोतो अन्सीसँग ओवाई कोमीको आधारमा हार बेहोरेकी थिइन्। पुरूषतर्फ सहभागी रमेश मगरले 66 केजी मुनि स्पर्धामा अफगानिस्तानका आर्यन मोहम्मदसँग हार बेहोरेका थिए। उनलाई 1 मिनट 52 सेकेण्डमा इप्पोनको आधारमा आर्यनले हराएका थिए।
कार्यक्रममा अब अन्तर्राष्ट्रिय प्रसंग। जर्मन गोलकिपर म्यानुअल नोयरले बुन्डेसलिगा क्लब बायर्न म्युनिकसँग 5 वर्षको अनुबन्धन थपेका छन्। इंग्ल्याण्ड जाने सम्भावनालाई समाप्त गर्दै नोयरले सन् 2021 सम्म जर्मन क्लबमै रहने गरी सम्झौता गरेका हुन्। बायर्नका प्रशिक्षक पेप ग्वार्डियोला नयाँ season English club Manchester City सम्हाल्ने भएपछि नोयरलाई इंग्ल्याण्ड क्लबले आँखा लगाएको थियो। विश्व विजेता जर्मन राष्ट्रिय टोलीका महत्वपूर्ण सदस्य नोयरले 3 बुन्डेसलिगा उपाधि, 2 जर्मन कप र 1 च्याम्पियन्स लीग जितेका छन्। उनी सन् 2011मा बुन्डेसलिगा क्लब साल्केबाट बायर्नमा अनुबन्धन भएका थिए।
च्याम्पियन्स लीगको क्वार्टर फाइनलबाटै बाहिरिएको बार्सिलोना स्पेनिस लीगमा उपाधि दौड़मा कमजोर देखिएको छ। यसै साता भएको खेलमा भ्यालेन्सियासँग 1-2 गोल अन्तरले पराजित भए पनि लीगमा अझै पनि बार्सिलोना शीर्ष स्थानमा रहेको छ। बार्सिलोनाको 76 अंक छ भने एथलेटिको मड्रिडको पनि 76 अंक नै रहेको छ। रियल मड्रिड 75 अंकका साथ प्रतिस्पर्धामा रहेको छ। च्याम्पियन्स लीगमा एथलेटिकोले बार्सिलोनालाई नकआउट चरणमा हराएको थियो। बार्सिलोनाका र्याकेटिजले आत्मघाती गोल गरेपछि भ्यालेन्सियाले अग्रता लिएको थियो। मेसीले आफ्नो व्यक्तिगत 500औं गोलका रूपमा 64औं मिनटमा खेल बराबरीमा गरेका थिए, तर भ्यालेन्सियाले अर्को गोल गर्दै बार्सिलोना लीगमा लगातार तेस्रो पराजय भोग्न बाध्य बनाएको थियो। 2 महिना अगाडि लालिगामा यही भ्यालेन्सियालाई बार्सिलोनाले 7-0 गोल अन्तरले पराजित गरेको थियो। त्यसबेला बार्सिलोनाले पेनाल्टी सोझै नहानेर भ्यालेन्सियाको अपमान गरेको समेत चर्चा चलेको थियो।
इंग्लिश प्रिमियर लीग फुटबल अन्तर्गत यसै साता भएको खेलमा न्यू क्यासल युनाइटेडले म्यान्चेस्टर सिटीलाई 1-1 को बराबरीमा रोकेको छ। बराबरीसँगै म्यान्चेस्टर सिटीको उपाधि होडमा ठूलो धक्का लागेको छ। खेलको 14औं मिनटमा अगुइरोले गोल गर्दै सिटीलाई अग्रता दिलाए पनि न्यू क्यासलले 31औं मिनटमा बराबरी गोल फर्काएको थियो। खेल आफ्नो नियन्त्रणमा राखे पनि म्यान्चेस्टर सिटीले दोस्रो हाफमा कुनै गोल गर्न सकेन। बराबरीसँगै सिटी दोस्रो स्थानमा टटनह्याम भन्दा 7 अंकले पछि परेको छ। अंक तालिकाको चौथो स्थानमा रहेको आर्सनल र म्यान्चेस्टर सिटीको दूरी 1 अंकमा छोटिएको छ। यद्यपि आर्सनलले सिटी भन्दा एक खेल कम खेलेको छ।
हवस् त, यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित म हिम विक्रम केसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।